12 बजे सुरु गर्ने भनेको काम 2 बजिसकेछ।
आमा उता रहेछ नि। अनि तँलाई मैले 12 बजे उठाएँ भने होइन?
म त भुसुकै निद्राएछु, कसरी उठाउनु? यति बेला तिम्रो आमा भुस निद्रामा नि, छिटो जाऊँ, काम सुरु गरिहालौँ।
ल ल हेर त पुतली, यस्तो गर्मीमा पुरै ब्ल्याङ्केट ओढेर सुतिरहेको छ।
ल ल चुप लाग, अहिले फेरि थाहा पाउँछिन्, छिटो बेहोस बनाइहाल।
ए ल ल ल, यो सामान त। ल के हो यो? होइन खै त आमा?
म यहाँ छु। दिउँसो तिमीहरूले बनाएको यो सब प्लान मैले सुनिरहेको थिएँ।
यो औषधि सुँगायो भने मान्छे 2 घन्टासम्म बेहोस हुन्छ, साइलाले दिएको। राति 12 बजे आमा भाते निन्द्रामा परे बेलामा आमालाई यो औषधि सुँगाएर 2 घन्टा बेहोस बनाएर 2 घन्टासम्ममा लाल पूर्जा कहाँ राखेको छन् त्यो खोजेर हात पार्नु पर्यो पहिला। त्यसपछि हेर पुतली, मैले त्यहाँ झोलामा औँठाको छाप र नेपाली कागज राखेको छु। अनि त्यो नेपाली कागजमा आमाको दायाँ बायाँ दुइटै औँलाको औँठाको छाप लाउनु पर्यो। अनि त्यसपछि त्यो कागजमा पछि के के लेख्ने सल्लाह गरेर लेखौँला नि। अब यति गरेपछि आमाले सम्पत्ति दिन्न भन्न पाउन्ने, दिन कर लागिहाल्छ नि।
तिम्रो यो आइडिया एकदम ठिक छ, बरु छिटो गरौँ।
अब छिटो गर्नलाई रातिको 12 बज्नु परेन।
मलाई बेहोस हुने औषधि सुँगाएर यो सब सम्पत्ति हडप्ने कोसिस गरेको होइन तिमीहरूले? तिमीहरूभन्दा म 500 गुणा बाठी छु। ल हेरौँ त कसरी बेहोस बनाउँदो रहेछौ तिमीहरूले। तिमीहरूले मसँग सल्लाह गरेर सहमतिमा आएर राम्रोसँग सम्पत्ति मागेको भएदेखि, मलाई खुसी बनाएको भएदेखि म सबै सम्पत्ति तिमीहरूलाई दिन्थेँ। अब त यी दिन्छु। मेरो नजरबाट तिमीहरू गिरिसक्यौ। अनि तिमीहरूसँग भएको त्यो औषधि बेहोस पार्ने औषधि होइन, पानी हो। अघि तिमीहरू सुतेको बेलामा तिमीहरूकै औषधि तिमीहरूलाई नै सुँगाएर बेहोस पारेर बाँकी औषधि फ्याँकेर पानी हालेर राखे हो मैले। त्यही भएर 12 बजे उठ्नुपर्ने ठाउँमा 2 बजे उठ्यौ। ल म चाहिँ अहिले सुतेँ।